छौँ।
ल।
मैले के बुझेँ भने तपाईँले यसमा सुरुमा यो विधि सिकाउने गुरु र गुरुआमाको चर्चा गर्नुभएको छ।
हजुर।
गुरुले यो विद्या सिकाउनु भयो, गुरुआमाले हामीलाई खाना पनि दिनुभयो, हामीलाई चाहिँ नि हेरचाह पनि गर्नुभयो भनेर गुरु र गुरुआमाको प्रशंसा गर्नुभएको छ।
हजुर।
त्यसपछि विभिन्न देवताहरूको प्रशंसा गर्नुभएको छ, सूर्य र चन्द्रको कुराहरू गर्नुभएको छ र यहाँ धरतीमा र यो स्वर्ग र देवलोकमा भएका देवताहरू सबैलाई यो उपासना गर्नुभएको छ, ताकि यो गुरु र गुरुआमाले सिकाएको विद्याले मानिसमा लाग्ने रोगहरू सन्चो होस् भनेर उहाँहरूको पुकारा गरिएको छ, होइन, यो विधिमा।
हजुर। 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 हजुर।
अब त्यसपछि मन्चुत्याको काँडी भनेर जुन दोस्रो भाग मानिसहरूको कथा छ, त्यो कथाको थोरै कुराहरू दुई लाइन मात्रै।
छो छाडे छो जिउ किन जिउ राजा रामले छलरूपी भगवान्ले मन्जु त्यार मन्जु त्यही कम गयो राज्य रही जाला भनिकन कसौ त बाने झन् मसौ तै बानेर तब सल्लाह अरे झन् तब पला मिलाया। ए हिरा तुथाको तब मुगाई मोतीको मन्जु त्यार त्या झन् डिगिरो शरीरले बनाया न्याय आँखा सुँग्ने मुख सुँग्ने नाक खाने मुख बत्ती घन्टा गोटी घन्टा र ए पिपल पाते चिउरी हातका हर्केला गोडाका पैतला नौ ए नौ नाडी बाउन्न कोठामा त्यो भलो भरेर बोलाउन लाग्या झन् बोल बाबा ए मन्जु त्या उघार नै बोल्दैन यो कला क्या भयो यो दिन क्या भयो।
ल ल ल बुढाज्यू, मैले यहीँ रोकेँ। तपाईँको यो कथाले के भनेको छ भने यो पृथ्वीको सिर्जना भएपछि भगवान श्रीकृष्ण, भगवान श्रीराम लगायतका भगवानहरूले यो संसारको सृष्टि चलाउनुको लागि मानिस बनाउन थाल्नुभयो, होइन?
हजुर हजुर।
र त्यो मानिस बनाउने क्रममा सुरुमा हिरा मोती पन्ना लगायत बहुमूल्य रत्नहरूको मानिस बनाउनु भयो।
हजुर।
तर यो मानिस बनाउनुभन्दा अगाडि भगवानहरूका पनि ज्योतिषहरू हुन्थे, देव ऋषिहरू हुन्थे, होइन, गुरुहरू हुन्थे।
हजुर। हजुर।
भगवानहरूले आफ्ना गुरुहरूलाई हामी मानिस बनाउँछौँ भनेर भन्नु भएन, होइन?
बोल्ने अघि होइन, को दिन बनाऊ, को महिना बनाऊ, के मास बनाऊ भने सोध्नु भएन।
गुरुहरूलाई सोध्नु भएन। हो,
नसोध्नाले गुरुको छल गरिदिएर कान बनाउनु भुल्याइदिए। अरू सब बनाउँछन्, शरीर सब बनाउँछन्, कान बनाउन आएनन्। कान नभई नसुन्ने नबोली नसुन्ने नबोल्ने तपाईँको त्यो भयो।
ल ठिक छ। अब गुरुलाई नसोधेर मानिस हिरा मोती पन्नाहरूको मानिस बनाउनु भयो र मानिस बनाइसकेपछि जब उहाँहरूले बोलाउनु भयो त्यो मानिस बोलेन, होइन?
हजुर हजुर। बोल्ने। हजुर।
त्यो मानिस नबोलेपछि उहाँहरूले त्यसपछि दोस्रो किसिमका धातुहरू, फलाम लगायतका धातुहरू प्रयोग गरेर पनि बनाउनु भयो, होइन?
सुन, चाँदी, काँसो, पित्तल, भरत भनेर सब धातुको पनि बनायो।
बनाउनु भयो, तर त्यो बेला पनि बोलेन,
अब कान नभएर नसुन्ने नबोली के नसुन्ने के बोल्ने।
होइन? त्यो पनि बोलेन।
हजुर।
र अन्तिममा उहाँहरू के त गुरुहरू कहाँ जानुभयो, होइन?
हजुर हजुर।
गुरुहरू कहाँ गएपछि गुरुहरूले नै पहिला आफ्नो छलले त्यो मान्छेले नबोलेको हो, होइन?
हजुर हजुर हजुर।
र अब मानिस बनाऊ भन्नुभयो, होइन?
हजुर।
र तेस्रो उसमा चाहिँ नि उहाँहरूले के को मानिस बनाउनु भयो?
त्यो श्रीखण्ड मलयागिरीको एउटा लकडी बालेर साजी बनाएर असुलाका काँसा दाउरा बालेर कुकुरा शरीरको जान हालेर त्यो खरानीको मान्छे को बनाउनु स्वरूप बनाएर डिगिरो बनाएर।
स्वरूप बन्यो। जस खरानी हो, ल मैले बुझेँ, खरानीको मानिस बन्यो, होइन?
हजुर।
त्यो खरानीको मानिस बनेपछि त्यो मानिसलाई उहाँहरूले बोलाउनु भयो, होइन?
हजुर।
अनि बोलाउँदाखेरि उसले हजुर भनेन,
हजुर भनेन, हजुर भनिदिया त अचम्मरी दिने थिएँ। उही कुइलाली त एउटा मरिकन माटो तैँले कुइले अदुम्बे जाए अदुम्बे जाए पुरा दिन खाए भनेर।
भनेर भगवान्ले उसलाई चाहिँ आशीर्वाद दिनुभयो।
हो।
यदि
लाख वर्ष नभए लाख वर्ष बाँची भन्ने एउटा आशीर्वाद पनि पाउँछ।
र यो कुराले के पनि सिकाउँछ भने हामीले बोल्दाखेरि आदरार्थी शब्दहरू प्रयोग गर्नुपर्छ, राम्रा शब्दले बोल्नुपर्छ, राम्रा शब्दले प्रत्युत्तर फर्काउनुपर्छ भन्ने पाठ पनि हो। यसैले यो भागमा यो किसिमको कथाहरू पाइन्छ। त्यसपछि तपाईँको अर्को कहानी छ निगालाको कहानी। यो निगालाको महिमा छ, थोरै दुई लाइन मात्रै।
छोड छाडे छोड छाडे जलरूपी भगवान्ले मन्जु त्यहाँ चेलालाई कोही आयो लागला कोही बायो लागला राउ रोग लागला राउ रोग मारने आयो बायो टारने हातको छडी हुने केही शुभ काममा त भलै लाग्ने मन्जु त्यहाँ चेलाको त्यही भलो बोलेर सिमेरु पर्वत काला लेख देई तब कुरु बाब्र देई निगाली बिरुवा जडाको पौराइलो टुपाको जौराइलो बाली गाँठे बरपात दोपो चाहिँ देउलायो बल ल्याएर सैनी मासमा असाढ मास र असाढ मासमा महिनाका 4 गते सोमबार छोडेर मङ्गलबार आइतबार छोडेर तब शुक्रमा शनिचर बिहिबार लौ बेगी पारेर लक्ष्मण झ्याउलो मनले डोबल्टै तब गड बनाया जिउ राजा।
बुढाज्यू, मैले रोकेँ तपाईँलाई, किनकि हामी यसमा सबै कुरा तपाईँको राख्न सक्दैनौँ।
हजुर हजुर
तपाईँको यो कथाले के भन्छ भने मानिसलाई लाग्ने रोगहरू र उसलाई लट्ठीको रूपमा प्रयोग गर्न, घरमा हुने शुभ अशुभका कार्यमा र अन्य व्यवहारिक कामका लागि निगालो जस्तो एउटा बिरुवाको त्यहाँ उत्पत्तिको कथा छ यसमा।
हजुर।
र त्यो निगालो कसरी प्रयोग गर्ने, कुन दिनमा काट्ने, कस्तो निगालो काट्ने र कस्तो निगालोलाई कुन काममा प्रयोग गर्ने भन्ने कुरा तपाईँले अघिको त्यो उसमा भनेको जस्तो मलाई लाग्यो। यसपछि रोगको कहानी भनेर भन्नुभएको छ। रोगको भागमा के भनिन्छ? अगाडिको त्यो सबैमा भन्ने नभनेर खालि पछाडि रोगको उसमा मात्रै भन्दा।
अब रोगको म भनेर धेरै भन्छु पहिला।
ल ठिक छ, ठिक छ, ठिक छ, राखिदिनु।
छोड छाडे छोड छाड हे रोग बहानलाई जिउको चाहिँ किनले पारी जोडी जुगलाई तब
रोग र रोग्यानीले हैन, अब हामीले यत्रो वर्षसम्म पनि बाहिर हावा समेत खान पाएनौँ, घामसम्म देख्न पाएनौँ, भगवान राम र कृष्णको प्रार्थना गरौँ र कुनै हिसाबले हामी बाहिर गएर बाहिरको संसार पनि हेरौँ भनेर खान पाऊँ भनेर कुरा सल्लाह गर्छन् हैन।
हावा पानी पनि खान पाउँ हजुर
र यही सल्लाह गर्ने क्रममा रोगहरू कुनै तरिकाले यो धरती तलबाट माथि आउँछन् र मान्छेहरूलाई सर्छन्।
हजुर
यो कथा यो भागमा छ हैन त।
हजुर हजुर
त्यसरी मान्छेलाई रोग लाग्न सुरु भएको हो। यदि त्यो गुफामै रोगहरू बसी थुनिएको भए केही नहुने मान्छेलाई पनि, मान्छे पनि देवता तुल्य हुन्थे।
केही नहुने।
यसरी हो
यिनले जलको मलको अरेर रोग पैदा हुने
हैन। यसरी थुनिएका रोगहरू पछि त्यो विभिन्न प्रार्थना गरी उनीहरू बाहिर आए हैन।
हजुर।
अब यो कहानीमा यो कथा छ। त्यसपछि अब सीताको कहानी भन्नुभएको छ थोरै।
छोर छाडे छोर चाँडो ए लङ्का रावणले ए तब जनकपुरमा ए दिव्य 12 वर्षै सुनसितो दिएनन् जाऊ बाबा हलदार पुलिस सुनसितो ल्यायो दिएनन् भनेउला तिमी पक्री लैआओ लौ बेगी भनेर हलदार पुलिसलाई लौ बेगी खटायो लौ बेगी पठायो लौ बेगी गएर हलदार पुलिसले तब जनकपुरमा हे जनक ऋषि पुलस्त ऋषि अगस्त ऋषि हे वाल्मीकि ऋषि वशिष्ठ ऋषि 1600 ऋषिलाई सुनसितो ल्याऊ भने हामी त हजुर दिव्य 12 वर्ष ए मृगनाय छौँ खेतिन लागेका बालु बोकाउँछौँ तर दुबो चरेका छौँ सुन सुत हजुरकन हामी कहाँ देखिदिउँ भलो भनिहाल्या जनक ऋषिले।
मैले रोकेँ यहाँनिर। तपाईँको यो कथाले यो गाथामा के भनिएको छ भने भगवान राम र सीताको जन्म हुनुभन्दा अगाडि लङ्कापति रावणले
हजुर
जनक नगरीमा सुनको सिर्तो उठाएर लिएर आऊ, सिर्तो भनेको कर हो, सुनको कर उठाएर लिएर आउनु भनेर आफ्ना सिपाहीहरूलाई पठाउँछन्।
हजुर हजुर
र रावणका ती सिपाहीहरू जनकपुरमा आएर त्यहाँ विभिन्न ऋषिहरू थिए हैन, ती ऋषिका नामहरू भन्नुभएको छ यहाँले।
हजुर हजुर
ती ऋषिहरूसँग सुनको कर सिर्तो माग्छन्।
1600 ऋषि भन्दा अब त सबैका नाम अब ल्याउँदैन अहिले सम्झना मात्रै मात्रै हजुर
1600 ऋषि हो, ठिक छ। ती सबै ऋषिहरू त्यहाँ वशिष्ठको नाम लिनुभएको छ, तपाईँले जनकको लिनुभएको छ, त्यसरी सबै ऋषिहरूको नाम लिनुभएको छ। ती ऋषिहरूसँग कर माग्दा ऋषिहरूले यहाँ 12 वर्षदेखि पानी परेको छैन, यो पानी नपरेको कारणले हामीले र खानाको रूपमा हामीले बालुवा र के खाएका छौँ, दुबो र बालुवा खाएका छौँ, हामी यो कर दिन सक्दैनौँ भनेर आफ्नो व्यथा बताएका छन्।
खाना पाएका छौँ। हजुर दुबो चरेका छौँ, बालु बोकाएका छौँ। हजुर
तर पनि उनीहरूले त्यहाँ नमानेर दुःख दिएको कुरा त्यो कहानीमा छ।